नमस्कार सबैलाई। आज मैले यो अब भर्खर विज्ञापन खुलेको तर परीक्षा हुन बाँकी यो ग्रामिण विकास लघुवित्त वित्तिय संस्था लिमिटेड सम्बन्धी यो लिखितमा सोध्न सक्नेहरू नमुना प्रश्नहरू लिएर आएको छु। थुप्रै छन् भागहरू, सर क्वेसनहरू सर हेर्नुहोला। अब जस्तै पहिलो नम्बरमा छ, नेपालमा लघुवित्त वित्तीय संस्थाहरूको वर्तमान अवस्थाको चर्चा गर्दै यस क्षेत्रमा देखिएका चुनौतीहरू संक्षेपमा वर्णन गर्नुहोस् भनेको छ। 5 5मा 5 + 5 गरेर दुईवटा पार्टमा बाँडेको छ। यसको उत्तरहरू यसरी टक्क दिएको छ। मुनाफा स्थिति, लघुवित्त वित्तीय संस्थाहरूको पछिल्लो समयमा देखिएका मुख्य चुनौतीहरू के के छन् त? ऋणग्रस्तता भयो, संस्थागत सुशासन कायम गर्ने चुनौती छ, यस्तै विभिन्न चुनौतीहरू रहेका छन्। यसलाई भिडियो पज गर्दै कपीमा टिप्न पनि सकिन्छ। यो हाम्रो उडान शैक्षिक केन्द्रले सङ्कलन गरेको थियो, मैले तपाईँहरूमाझ प्रस्तुत गरेँ। अब दोस्रो नम्बरमा आवधिक विकास योजनाको परिचय दिँदै यसको महत्त्वमाथि प्रकाश गर्नुहोस् अरे। साथै नेपालमा आवधिक योजनाहरू सफल नहुनका मुख्य कारणहरू बुँदागत रूपमा लेख्नुहोस् भनेको छ। यो परिचय, महत्त्व र सफल नहुनका कारण भनेर 2 + 3 + 5 गरेर बाँडेको छ। अब योजनाको आवधिक विकास योजना भनेको के हो, यो प्लानिङहरू एकदम महत्त्वपूर्ण सबै क्षेत्रलाई। विकास योजनाको महत्त्व के छ, विकास कार्यलाई व्यवस्थित र समयमा सञ्चालन तथा सम्पन्न गर्न लगायत विभिन्न विकास प्रक्रियामा राज्यको उपस्थिति सिद्ध गर्न विभिन्न रहेका छन्। अब अपेक्षित सफलता हासिल नगर्न सक्नु कारणहरू चाहिँ के के हुन् त भन्दा अपर्याप्त र कम विश्वसनीय सूचना तथा तथ्याङ्कको उपलब्धता, यस्तै दीर्घकालीन सोच, उद्देश्य तथा प्राथमिकतामा बारम्बार परिवर्तन लगायतका विभिन्न कारणहरू, सरकारी निकायहरूको कमजोर खर्च गर्ने क्षमता, सहभागितामूलक योजना निर्माण ध्यान नदिनु, यस्तो रहेका छन् है। त्यस्तै अर्को प्रश्न रहेको छ, ग्रामीण अर्थतन्त्रका विशेषताहरू उल्लेख गर्दै यसको विकासमा देखिएका समस्या र समस्या समाधानको उपायहरू उल्लेख गर्नुहोस् भनेर 2 + 4 + 4 गरेर बाँडेको छ 10 नम्बरमा। यहाँ विशेषताहरू निम्न छन् भनेर विशेषताहरू दिएको छ। गाउँले परिवेशमा आधारित भौगोलिक वातावरण हुने लगायतका। त्यस्तै अर्को प्रश्न रहेको छ, ग्रामिण विकास लघुवित्त वित्तीय संस्थाको वर्तमान अवस्थाको चर्चा गर्दै यसले भोग्नु परेका चुनौतीहरू उल्लेख गर्नुहोस् भनेको छ 5 + 5मा। अब वर्तमान अवस्था के छ र चुनौतीहरू के भोग्नु परेको छ भन्ने कुराहरू, चुनौतीहरू यसरी लिस्टमा दिएको छ। स्थायी वित्तीय स्रोतको अभाव देखिएको, दैवी विपत्ति र महामारीको असर, यो त सबै क्षेत्रलाई हुने नै भयो। दुर्गम भेगमा शाखा सञ्चालनका लागि पूर्वाधारको अभाव देखिएको, एक संस्था एक नीतिका कारण संस्थामा ग्राहक टिकाउन चुनौती रहेको, यो उडान शैक्षिक केन्द्रले सङ्कलन गरेको थियो। त्यस्तै भाग 2मा गरिबीको परिचय दिँदै नेपालमा गरिबीका कारण र निवारणको उपायहरू संक्षेपमा प्रस्तुत गर्नुहोस् भनेको छ है। गरिबीको अर्थ के हो, के हुनुलाई गरिब हुनु भनिन्छ, निरपेक्ष गरिबी र सापेक्षिक गरिबी भनिन्छ, दुई तहमा बाँडिएको छ। गरिबीको अवस्था के छ नेपालमा, जनगणना अनुसार गरिबीको अवस्था के छ, गरिबीका कारण र चुनौतीहरू के के हुन्, यी सर दिएको छ। प्राकृतिक प्रकोप, जटिल वित्तीय संस्थाहरू जनमैत्री नहुनु, अन्धविश्वास, कुप्रथा, न्यून जनचेतना आदि इत्यादि सर पज गरेर पनि लिस्ट गर्न सकिन्छ है। अनि गरिबी निवारणका उपायहरू के के छन् त? उत्पादन वृद्धि र रोजगारीको अवसरहरू स्वदेशमै सिर्जना गर्नुपर्ने, वित्तीय समावेशीकरणको दिशामा अघि बढ्नुपर्ने, वित्तीय संस्थाहरूले सामाजिक उत्तरदायित्व निर्वाह गर्नुपर्ने लगायतका यी विभिन्न उपायहरू यहाँ दिएको छ। त्यस्तै अब 2 नम्बरमा दिगो विकासका लक्ष्यहरू संक्षेपमा उल्लेख गर्नुहोस् भनेको छ। लक्ष्यहरू के के छन् त? 17वटा लक्ष्यहरू, किनभने संक्षेपमा अब उनीहरूले ती लक्ष्यहरूले के के कुरामा इङ्गित गर्छन्, के के कुरामा संलग्न भएर दिगो विकास प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू संयुक्त राष्ट्रसङ्घका लक्ष्य नम्बर 1, 2, 3, 4, 5 गरेर 17 सम्म सबै लक्ष्यलाई संक्षेपमा उल्लेख गरिएको छ है यहाँ। त्यस्तै 3 नम्बरमा नेपालको जनसङ्ख्याको वर्तमान अवस्था उल्लेख गर्दै यसको वृद्धि र नियन्त्रणका उपायहरू वर्णन गर्नुहोस् भनेको छ है। वर्तमान अवस्था के छ, अब वृद्धि गर्नुपर्ने छ कि कन्ट्रोल गर्नुपर्ने छ कि, यसको बारेमा व्यवस्थापनका चुनौतीहरू, चाँडो विवाह, कम जन्मान्तर, छोराको महत्त्व, उच्च शिशु मृत्युदर, बेरोजगारी लगायतका कुराहरू छन् है। जनसङ्ख्या वृद्धि नियन्त्रणका उपायहरू के के छन् त? प्रत्यक्ष उपाय र अप्रत्यक्ष उपायहरू छन् है। अब 4 नम्बरमा निक्षेप खाताका प्रकारहरू र तिनका विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ है। यो बैङ्किङतिरको लागि एकदम महत्त्वपूर्ण विभिन्न प्रकारहरू चल्ती खाता छन्, बचत खाता, मुद्दती खाता, कल खाता र यसको बारेमा सबै कुराहरू छ, अन्य खाताहरू भनेर। अब भाग 3 मा नेपाल कृषि प्रधान देश हो। अधिकांश जनता कृषिमा निर्भर रहे तापनि यसको समुचित विकास हुन सकेको छैन। नेपालमा कृषि क्षेत्रमा रहेका समस्या र समाधानका उपायहरू वर्णन गर्नुहोस् भनेको छ है। एकदम राम्रो प्रश्न रहेको छ। कृषिको अवस्था के छ अहिले, समस्या र चुनौतीहरू के के छन्, त्यस्तै समाधानका उपायहरू के के छन्, जमिनमाथिको अपनत्वले किसानमा उत्साह पैदा गर्नुपर्ने, कृषिको आधुनिकीकरण, यान्त्रिकरण र व्यवसायीकरणमा ध्यान दिने, खेतीयोग्य जमिनको चक्लाबन्दी र विशेष उत्पादन क्षेत्र निर्माणमा तीव्रता दिने भनेको छ लगायतका विभिन्न यहाँ समाधानका उपायहरू छन्। 2 नम्बरमा बैङ्कको परिभाषा दिँदै नेपालमा रहेका बैङ्क तथा वित्तीय संस्थाका प्रकारहरू बारे उल्लेख गर्नुहोस् भनेको छ है। अब बैङ्क भनेको कस्तो हो र नेपालमा चाहिँ बैङ्क तथा वित्तीय संस्थाका प्रकारहरू के कस्ता छन्, बैङ्कको अर्थ दियो यहाँ। यो आउँदै गरेको राष्ट्र ब्याङ्कको परीक्षाको लागि पनि एकदम महत्त्वपूर्ण। अब बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 भनेको छ, त्यसको दफाले कसरी एक्सप्लेन गर्छ बैङ्कलाई। प्रकारहरू के के छन् त? केन्द्रीय बैङ्क भनेको छ, वाणिज्य बैङ्क भनेको छ, विकास बैङ्क र वित्त कम्पनी भनेको छ, लघुवित्त वित्तीय संस्था पनि एउटा प्रकार भयो त्यसको। त्यस्तै 3 नम्बरमा नेपालमा अधिकांश युवा जनशक्ति बेरोजगारीको दुष्चक्रमा फँसेको छ। यस सन्दर्भमा बेरोजगारीका कारणहरू र समाधानका उपायहरूबारे वर्णन गर्नुहोस् भनेर बेरोजगारीको बारेमा प्रश्न सोधेको छ 5+5 मा। बेरोजगारी भनेको के हो भन्ने कुरा भयो, बेरोजगारी बढ्नुका कारणहरू भयो सरसर्ती यिनीहरू, श्रमको माग र आपूर्तिबीच ठुलो अन्तर कायम रहनु, औद्योगिक क्षेत्रको विकास र विस्तार हुन नसक्नु लगायतका विभिन्न पोइन्टहरू छन्। र बेरोजगारीको समस्या समाधानको उपायहरू के के छन् त भन्ने कुरा। त्यसै 4 नम्बरमा नेपालको आर्थिक विकासको अवस्था कमजोर रहेको छ। आर्थिक विकासलाई प्राथमिकताका साथ अघि बढाउन के कस्ता रणनीतिहरू अवलम्बन गर्नुपर्ला प्रश्न पार्नुहोस् भनेर 10 मार्क्समा सोधेको छ है। आर्थिक विकास सम्बन्धी परिचय भयो, त्यसपछि आर्थिक विकास कसरी हासिल गर्ने भन्ने कुरा भयो। विभिन्न पोइन्टहरू छ, राजनीतिक स्थिरता, उच्च तहको बचत र लगानी, निजी क्षेत्र मैत्री लगानी नीति, संस्थागत क्षमता, दरिलो र कार्यमूलक प्रशासन, त्यस्तै लगायत। अब अर्को भाग 4 मा रहेको प्रश्न नम्बर 1 छ, लघुवित्त वित्तीय संस्थाको परिचय दिँदै यसको कार्यहरू उल्लेख गर्नुहोस् अरे है। अब लघुवित्त वित्तीय संस्था भनेपछि लघुवित्तका विभिन्न प्रश्नमा काम लाग्ने भयो यो परिचय। लघुवित्त वित्तीय संस्था भनेको के हो, कस्तो हो, नेपालको अवस्था के छ, अब लघुवित्त वित्तीय संस्थाका काम, कर्तव्य र अधिकारहरू के के हुन्। त्यस्तै 2 नम्बरमा रहेको छ, महिला सशक्तिकरण मार्फत गाउँको मात्र नभई देशकै विकास गर्न सहज हुन्छ। यस परिप्रेक्ष्यमा देशको आर्थिक विकासमा महिलाको भूमिकालाई कसरी प्रस्तुत गर्न सकिन्छ वर्णन गर्नुहोस् भनेको छ। 10 नम्बरमा ट्याक्क क्वेसन छ महिलाको भूमिकाको बारेमा र देशको लागि आर्थिक विकासमा महिलाको भूमिका के कस्तो हुन्छ। अब प्रश्न नम्बर 3 मा पर्यटनलाई परिभाषित गर्दै यसको विकासमा देखिएका समस्याहरू र समाधानका उपायहरू वर्णन गर्नुहोस् भनेको छ। पर्यटनको बारेमा अब पर्यटनका समस्याहरू के के भए यिनीहरू छन्, यी पोइन्ट आउट गरेको छ टक्क पोइन्टमा। समाधानका उपायहरू के के छन् भन्ने कुराहरू पनि पोइन्टमा दिएको छ सर, र पढ्नलाई सजिलो, सम्झिनलाई सजिलो, टिपोट गरेर राख्नलाई सजिलो। त्यस्तै अब भाग 5 मा पहिलो प्रश्न रहेको छ, नेपालको हालको अर्थतन्त्रको अवस्थाबारे चर्चा गर्दै यसका चुनौती र समाधानका उपायहरू वर्णन गर्नुहोस् भनेको छ। अर्थतन्त्र है के कस्तो छ अहिलेको अवस्था, चुनौती र समाधानहरू के के छन्। त्यस्तै अर्को प्रश्न छ, व्यवस्थापन सूचना प्रणालीको परिभाषा दिँदै व्यवस्थापनमा यसको महत्त्वबारे चर्चा गर्नुहोस् भनेको छ है। सूचना प्रणालीको महत्त्व व्यवस्थापनमा के छ? अब व्यवस्थापन सिद्धान्तका सिद्धान्तहरू संक्षेपमा वर्णन गर्नुहोस् भनेको छ है। व्यवस्थापनका सिद्धान्तहरू, प्रिन्सिपल अफ म्यानेजमेन्ट के के छन्? कर्मचारी तन्त्र सिद्धान्त, मानव सम्बन्ध सिद्धान्त, यस्तै छ है। हस्, धन्यवाद। यिनी थिए, यिनीहरूलाई सर र भिडियो पज गर्दै पढ्ने र नोट टिपोट गर्ने गर्नु भने सहयोग हुनेछ। यसको चाहिँ पुरै यो सङ्कलक चाहिँ उडान शैक्षिक केन्द्र रहेको छ है।